साथीहरू नमस्कार, म Dipesh Subedi, final year MBBS student at College of Medical Science भरतपुरबाट। So आजको यस भिडियोमा चाहिँ म आफ्नो जुनियर भाइ बहिनीहरूलाई चाहिँ हैन थर्ड इयरमा चाहिँ कसरी प्रिपेयर हुने त, थर्ड इयरमा हामीले पढ्नुपर्ने कुराहरू धेरै हुन्छ हैन, मेडिसिन, सर्जरी हैन, अब्स्टेट्रिक, गाइनेकोलोजी, पिडियाट्रिक्स हैन, ENT, अप्थाल, फरेन्सिक थुप्रै कुराहरू पढ्छौँ। इक्जाम हैन, बोर्ड इक्जाममा चाहिँ के कस्तो कुराहरू हुन्छ, प्र्याक्टिकल इक्जाम के कस्तो कुराहरू हुन्छ। सो बेसिकली चाहिँ थर्ड इयरमा चाहिँ सिलेबस के कस्तो छ, इक्जाम प्याटर्नहरू के कस्तो हुन्छ, बोर्ड इक्जामको कुरा गर्छौँ, त्यस्तै गरी हाम्रो प्र्याक्टिकल इक्जाम के कस्तो हुन्छ। सो यही विषयमा रहेर चाहिँ हामी आज थर्ड इयरको चाहिँ बेसिक रोडम्याप चाहिँ म तपाईँलाई बताउन गइरहेको छु, कृपया ध्यान दिएर बुझ्नु होला है त। ल सुरु गरौँ है त भिडियो। सो बेसिकली आज हामी के कुरा गर्छौँ भनेपछि चाहिँ हामी चाहिँ बेसिकली चाहिँ थर्ड इयर होइन, थर्ड इयरमा चाहिँ के कस्तो कुराहरू हामीले हाम्रो चाहिँ सिलेबस के कस्तो छ, त्यस्तै गरी हामीले चाहिँ हैन इक्जाम के कस्तो हुन्छ हैन, बोथ थ्योरी र प्र्याक्टिकल है त। सो यही विषयमा चाहिँ आज हामी बुझ्नेछौँ। अनि अर्को कुरा पनि के बुझौँ भनेपछि मैले पनि जति पनि अब जुन हामी कुरा गर्छौँ त्यो म के को कुरा गर्छु रे, केयुको कुरा गर्छु, किनभनेपछि म आफै केयुमा छु, त्यस कारणले चाहिँ मैले केयुको कुरा गर्छु, टियुको मलाई जानकारी भएन है त। सो केयुमा चाहिँ के हुँदो रहेछ भनेपछि चाहिँ हाम्रो चाहिँ थर्ड इयर चाहिँ बेसिकली कतिको ड्युरेसनको हुन्छ रे, 1.5 इयरको हुन्छ होइन त, 1.5 वर्षको हुन्छ हाम्रो थर्ड इयर हैन। थर्ड इयर त्यही भएर यसलाई के भनेको हनीमुन इयर भनेको हैन, मोस्ट प्रोभाब्ली हैन टाइम एकदमै धेरै हुन्छ हैन, हामीले रमाइलो पनि थुप्रै गर्छौँ। अब मैले त गरिसकेँ, तपाईँको पालो गर्ने है त। ल ठिक छ, त्यो छँदैछ, हामीले चाहिँ पहिला सिलेबसहरू बुझौँ है त। सुरुमा चाहिँ के हुँदो रहेछ भनेपछि 1.5 इयरको हाम्रो चाहिँ हैन करिब करिब 1.5 वर्षको जति हाम्रो के हुन्छ थर्ड इयर हुन्छ। सुरुको 5-6 महिना चाहिँ ल मोटामोटी बुझ्नलाई सजिलो हुन्छ, ल 6 महिना लेखेँ है त। अब यहाँ 5-6 महिना पनि हुनसक्छ, 4 पनि हुनसक्छ, 4 5 6 7 पनि हुनसक्छ है त। सुरुको 6 महिना चाहिँ सरहरूले के पढाउनुहुन्छ हामीलाई हैन, टिचरहरूले के पढाउनुहुन्छ भनेपछि हामीलाई पढाउनुहुन्छ अब मेडिसिन सुरु गर्नुहुन्छ है त, मेडिसिन सुरु गर्नुहुन्छ। त्यस्तै गरी हामीलाई अर्को के पढाउनुहुन्छ, सर्जरी सुरु गर्नुहुन्छ, सर्जरी पढाउनुहुन्छ। त्यस्तै गरी अर्को के पढाउनुहुन्छ हाम्रो अब्स्ट्रक्टिक्स एन्ड गाइनेकोलोजी पढाउनुहुन्छ। त्यस्तै अर्को के पढाउनुहुन्छ हामीलाई पिडियाट्रिक्स पढाउनुहुन्छ है त। अब धमाधम सुरु गर्नुहुन्छ। साथसाथै चाहिँ हामीलाई चाहिँ ऊ पनि पढाउनु भएको थियो, अर्थोपेडिक्स पनि पढाउनु भएको थियो थर्ड इयरमा है त। हो यस्तो सब्जेक्टहरू पढाउनुहुन्छ। यसलाई चाहिँ हामी चाहिँ के भन्छौँ अरे, यसलाई चाहिँ हामी भन्छौँ मेजर सब्जेक्ट भन्छौँ। के भन्छ भने मेजर सब्जेक्ट भन्छौँ हैन। अब यो पढाउनुहुन्छ सुरुको हैन 5-6 महिना पढाउनुहुन्छ। त्यस्तै गरी अर्को अब त्यसपछि इन्टरनल इक्जाम हुन्छ। यहाँ के हुन्छ अरे, यिनीहरूको इक्जाम आउँछ, इन्टरनल है, इन्टरनल इक्जाम आउँछ, इक्जाम दिनुहुन्छ तपाईँले। त्यसपछि इक्जामको 1-2 दिन बिदा भएपछि अब तपाईँको नेक्स्ट 6 मन्थ्समा तपाईँको सुरु हुन्छ हैन, 5 महिना 6 महिनामा सुरु हुन्छ। के सुरु हुन्छ, ENT सुरु हुन्छ हैन, इयर नोज थ्रोट। इयर भनेको ओटो, नोज भनेको राइनो, थ्रोट भनेको ल्यारिङ्गो, यसलाई अर्को नाम के छ ओटो राइनो ल्यारिङ्गोलोजी पनि भन्छ। त्यस्तै गरी अर्को हुन्छ अप्थ्याल्मोलोजी, यो चाहिँ तपाईँको बेसिकल्ली I है त, अप्थ्याल्मोलोजी। त्यस्तै गरी अर्को हुन्छ forensic medicine, one of my favourite subject forensic medicine. त्यस्तै गरी अर्को के हुन्छ कम्युनिटी मेडिसिन। हो यस्तो सब्जेक्टहरू यो पनि पढाइ हुन्छ, यो नेक्स्ट 6 मन्थमा पढाइ हुन्छ। यसको पनि के हुन्छ इन्टरनल इक्जाम हुन्छ। त्यस्तै गरी यसको हुन्छ त तिम्रो प्री बोर्ड हुन्छ, अनि यसैको के हुन्छ बोर्ड हुन्छ है त। अब तपाईँले यसमा बुझ्नुपर्ने कुरा के रहेछ भनेपछि यो सब्जेक्टहरू अनि यो सब्जेक्टलाई बेसिकली माइनरभित्र राखेको छ है त, माइनर सब्जेक्ट भन्छ है त, तर major minor not in the sense of importance, यो यसरी राखेको छ, नत्र माइनर भन्ने बित्तिकै यो इम्पोर्टेन्ट नभएको चाहिँ बुझ्ने होइन है त। के रहेछ भनेपछि यो सब्जेक्टहरू जुन छ नि मेजर सब्जेक्टहरू, मेडिसिन, सर्जरी, अबगाइन, पिडियाट्रिक्स, अर्थो, यो चाहिँ तपाईँलाई के हुन्छ भने सरहरूले पढाउनुहुन्छ होइन। करिब करिब थर्ड इयरमा तपाईँको यो सबैको 70% होइन कोर्स सकाइदिनुहुन्छ तपाईँलाई होइन। थर्ड इयरमा तपाईँले लगभग 70% कोर्सहरू सकिसक्छ है त। मेडिसिनको 70% सक्छ, सर्जरीको सबैको 70% सक्छ होइन। अब मेडिसिनभित्र पनि तपाईँको अब कुराहरू छ होइन, जस्तै अब GI छ, त्यसपछि तपाईँ हेपाटो छ, त्यसपछि तपाईँको पल्मोनोलोजी छ होइन, कार्डियोलोजी छ, इन्डोक्राइनोलोजी छ, रिमाटोलोजी छ, न्युरोलोजी छ, यस्तो कुराहरू छ है त। अब सर्जरीभित्र पनि तपाईँको GI surgery छ, अदर सर्जरी छ, रेनल सर्जरी छ, अदर सर्जरीहरू छ होइन। त्यस्तै अब्स्टेट्रिक गाइनेकोलोजीको अब्स्टेट्रिक छुट्टै छ, गाइनेकोलोजी छुट्टै छ, पिडियाट्रिक्सको पनि आफ्नै संसार छ, यिनीहरू छ है त। यसमा चाहिँ बेसिकली यसको 70% कोर्स चाहिँ तपाईँको थर्ड इयरमा सकाइदिनुहुन्छ। फाइनल इयरमा आएर त मेडिसिनको कुनै कुनै पार्टहरू बचेको हुन्छ, बेसिकली चाहिँ न्युरो होइन न्युरोलोजीको पार्ट मात्रै बसेको हुन्छ है त। CNS चाहिँ तपाईँको फाइनल इयरमा चाहिँ पढाइ हुन्छ, त्यो लगायत अरू थुप्रै कुराहरू चाहिँ के भएको हुन्छ तपाईँको थर्ड इयरमा सकिसकेको हुन्छ होइन। तपाईँ फाइनल इयरमा आउनुहुन्छ, फाइनल थर्ड इयरमा त के भइन्छ 70% कोर्स त के भइसकेको हुन्छ, सकिसकेको हुन्छ। त्यस कारण चाहिँ यो चाहिँ ध्यान दिएर पढ्ने। बेसिकली थर्ड इयरमा चाहिँ के हो, मैले अघि भनिसकेँ टाइमहरू एकदमै धेरै हुन्छ। बेसिकली कन्सेप्टहरू बनाउनुहोस् होइन, बुकहरू पढ्नुहोस्, भिडियोहरू हेर्नुहोस्, कन्सेप्ट बनाउनुहोस् है त तपाईँको त्यो हो। र इक्जाम चाहिँ हामीले अब इक्जाम ओरिएन्टेड बुझ्ने हो भनेपछि यिनीहरूको चाहिँ थर्ड इयरमा चाहिँ तपाईँको बोर्ड इक्जाम हुँदैन, इन्टरनल इक्जाम हुन्छ, आफ्नो ठाउँमा छ हैन, इन्टरनल प्र्याक्टिकल इक्जाम पनि हुन्छ, त्यो आफ्नो ठाउँमा छ, तर बोर्ड इक्जाम चाहिँ हुँदैन। बोर्ड चाहिँ के के को हुन्छ? यिनीहरूको हुन्छ, इएनटीको हुन्छ हैन, अप्थाल्मोको हुन्छ, फरेन्सिक मेडिसिनको हुन्छ, कम्युनिटी मेडिसिन, अल टुगेदर जम्मा चारवटा सब्जेक्टको तपाईँको के हुन्छ? बोर्ड इक्जाम हुन्छ। बोर्ड इक्जाम पनि अब दुईवटामा छ, एउटा छ थ्योरी छ, अर्को के छ? प्र्याक्टिकल छ है त। थ्योरी कतिको हुन्छ? 100 नम्बरको हुन्छ। त्यस्तो प्र्याक्टिकल कति नम्बरको हुन्छ? 100 नम्बरको हुन्छ। अब थ्योरीमा 100मा के हुन्छ भनेपछि अब डिभाइड छ, 80 नम्बरको के हुन्छ तपाईँको इक्जाम गर्नुहुन्छ, 20 नम्बरको तपाईँको इन्टरनल एसेसमेन्ट हो। यसमा पनि त्यही हो, 80 नम्बरको प्र्याक्टिकल गर्नुहुन्छ, 20 नम्बरको इन्टरनल एसेसमेन्ट हो। अब यो 80मा पनि के हुन्छ तपाईँले सुरुको आधी घन्टा 30 मिनट के गर्नुहुन्छ? एमसिक्यू गर्नुहुन्छ, 30 नम्बरको एमसिक्यू र 50 नम्बरको के हुन्छ तपाईँको पेपर हुन्छ, जुन पेपर मैले भिडियोमा पनि अपलोड गरिदिएको छु हैन। थर्ड इयरको फाइनल इयरमा हामीलाई के कस्तो क्वेसनहरू सोधेको छ that is यो भिडियोमा मैले सम्पूर्ण जानकारीहरू गराएको छु, कृपया यो भिडियो पनि हेर्नुहोला। त्यस्तै गरी यो 20 नम्बर के भयो? इन्टरनल एसेसमेन्ट भयो। त्यस्तै गरी यहाँ प्र्याक्टिकलमा पनि 80 नम्बरको प्र्याक्टिकल गर्नुहुन्छ, 20 नम्बर इन्टरनल एसेसमेन्ट भयो। बोर्ड इक्जाममा त यति चारवटा विषय सोध्ने रहेछ है त। हो, यो बुझ्न चाहिँ एकदमै जरुरी छ। तपाईँले थर्ड इयरमा पढ्न चाहिँ होइन यतिका सब्जेक्टहरू पढ्नुहुन्छ, तर बोर्ड इक्जाममा चाहिँ कतिवटाको बोर्ड इक्जाम दिनुहुन्छ? चारवटा सब्जेक्टको थ्योरी अनि के दिनुहुन्छ? प्र्याक्टिकल दिनुहुन्छ। सो यो पास गर्नुभयो भने चाहिँ अर्को वर्ष केमा आउँछ? फाइनल इयरमा आउँछ। अब फाइनल इयरमा चाहिँ के हुन्छ? यी 6 महिनासम्म त यतिका पढिसक्नु आउँछ नि, फाइनल इयरमा अब अलिअलि बाँकी हुन्छ, जस्तै यसको बारेमा पनि बुझिहालौँ होइन। जस्तै न्युरोलोजी, सिएनएस अलिकति बाँकी हुन्छ। त्यस्तै गरी अब मेडिसिनभित्र के के पढ्नुहुन्छ तपाईँले? अब आउँछ तपाईँको साइकेट्री आउँछ, त्यस्तै गरी डर्मा आउँछ होइन, डर्मेटोलोजी आउँछ, त्यस्तै गरी सर्जरीभित्र के आउँछ? अर्थोपेडिक्स त तपाईँले पढिसक्नु भएको हुन्छ। त्यसपछि होइन कुनै कुनै छुटेको पार्टहरू पनि अर्थोपेडिक्स आउँछ। त्यसपछि एनेस्थेसियोलोजी होइन, एनेस्थेसियोलोजी अनि एनेस्थेसियाहरू पढ्नुहुन्छ। त्यस्तै अरू के के पढ्नुहुन्छ? यस्तै यस्तै कुराहरू पढ्नुहुन्छ। इमर्जेन्सी मेडिसिन के के छ, अनि अब्सटेट्रिक गाइनेको पनि रिमेनिङ पार्टहरू पढ्नुहुन्छ। मेजर चङ्क चाहिँ तपाईँले चाहिँ थर्ड इयरमै सक्नु भएको हुन्छ होइन। त्यस्तै गरी चाहिँ फाइनल इयरमा आएर चाहिँ होइन डर्मा सर्मा, साइकेट्री, एनेस्थेसिया, अर्थोपेडिक्सहरू यस्तो यस्तो पढ्नुहुन्छ है त। सो यही नै थियो बेसिकली आजको हाम्रो चाहिँ मेन बुझ्नुपर्ने कुरा चाहिँ के रहेछ भनेपछि चाहिँ हाम्रो थर्ड इयरमा चाहिँ चारवटा सब्जेक्ट हुँदो रहेछ, जसको चाहिँ हामीले बोर्ड इक्जाम दिनुपर्ने रहेछ। र मैले बोर्ड इक्जाममा पनि सोधि होइन भनिदिइसकेँ होइन कोही कसरी आउँछ, र मैले यसको क्वेसन पेपरहरू चाहिँ लास्टमा भिडियोमा अपलोड गरेको छु। यो भिडियो सकेपछि बच्छ होला त्यो पनि। If you are interested to see the past question paper then you can click भन्दै आजको म मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। र अरू केही कस्तो कुरा भयो अथवा तपाईँहरू चाहिँ फर्स्ट इयर सेकेन्ड इयर हुनुहुन्छ भने पनि मैले मेरो भिडियो च्यानलमा अपलोड गरेको छु। फर्स्ट इयरमा के सोध्छ, सेकेन्ड इयरमा के सोध्छ, थ्योरीमा के सोध्छ, प्र्याक्टिकलमा के सोध्छ, लगभग सबै कुराहरू मोटामोटी रूपमा रोडम्याप भनिदिएको छु। पढ्ने तपाईँ आफैले नै हो, तपाईँको विषय पढ्ने तपाईँको आफूले, मेरो पनि पढ्ने मैले आफैले हो त। ल हुन्छ साथीहरू, आजको भिडियोमा यति नै थियो। हामी चाहिँ यस्तै इन्फर्मेसन लिएर चाहिँ नेक्स्ट भिडियोमा चाहिँ भेटौँला है त। Bye bye, happy learning to all, thank you.